किन मासु नखाऊ?
म नखाने, भर्खरै भात खाएको नि त।
किन? कहिले खायो नि भात?
अघि
खाएको त छैन।
भन न खुवाउँछु।
खाऊ न, खाइसक्यो।
ए
गरेँ म। चिउरा खाने? चिउरा मालदीलाई त म एकछिन पकाउने ज्याल पनि मेरो न्यास्रो लागेछ है। मलाई भेट्न आमालाई छोडेर मलाई भेट्न आइहालेको रहेछ।
कहिले भेटाउँदा ऊ आयो माइला
टोक्नु सक्छ? साह्रो नकाटिदिन्छु, टुक्रा बनाइदिन्छु।
खाना मात्रै सक्दैन, मासु खाना
मलाई त यो चिसो खाएपछि भातै खानु पर्दैन क्या।
के सबै
त्यसो भइहाल्यो भोलि।
त्यो के अरे त्यो हुन्छ नि फर्सी, त्यो छिटै फल्ने फर्सी, त्यो त काटेर सुकाउनु हुँदैन रहेछ है। चाना पारे पुग्यो।
विकासी
अँ त्यो छोटो बनाउनु खालि थियो, तिमीले लगाएको थियो नि एउटा।
मैले अस्ति खानु पाएको होइन, अर्काले माग्नु दिँदैन नदिए लोभ लागेर राखेको कुहिन्छ।
हो त्यस्तै भएको मेरो पनि।
मागेको नि जुन्ताले
खाउँला भन्दा भन्दा राखेको, अनि सुटिङको
मलाई त्यो आज भयो भने भन्दै नदिएको त्यसै छ।
यसो गरेँ भए
विकासी फर्सी त मन परेन मलाई,
मिठो त मिठो हुन्छ त्यो पनि मसला एक दुई छाक त मिठो भयो।
मलाई मिठो लाग्दैन।
अनि अरू तरकारी खायो। मलाई चाहिँ खालि घेरागुडी ढेँडो मन पर्ने, ढेँडो खालि ढेँडो ढेँडो खाएरै पाखुरा बड्डी बड्डी खाने।
मैले ढेँडो त खान्थेँ।
पहिला पहिला त यस्तो गरेर फुलाउँदा कत्रो हुन्थ्यो, खायो बस्यो।
म पनि काठमाडौँ निक्लेर म त भएको गाउँमा थिएन है,
मोटाएको हो पहिला भन्दा तिमी।
पातलो कति तर भित्र चाहिँ किरा पाएँ बढी खानु।
मेरो त जम्मा फुल्या
आमाको यस्तो गाला फुलिया जस्तो देख्छ, शून्य हो है। उयो यस्तो यस्तो गाला के यस्तो
जिउ पनि फुलेको छ क्या।
भातेको लोची जस्तो भएको
यहाँ लोची यहाँ हेर जम्मा सुनाइ
गाला नि सुन्ने
सबै सुन्नु भगवान् लाग्छ।
डुबेपछि मर्छ जस्तो लाग्छ नि।
बिचरा
काफल पारिहाल्यो गाउँमा टन्नै।
काफल त थियो कि डरे लाग्यो। यो यता जाउँ भने मैले रेजिनालाई एक दिन जाउँ भने मान्दैन।
कहाँ माथि पनि
पनौती त्यो कता हो छ अरे काफल बोटमा चढ्नु।
पनौती चाहिँ को पुग्नु र त्यहाँ पुग्ने खर्चले त यतै किनेर खाएँ मैले। खोइ म त बेच्नु ल्याएको नि देखाएको छैन। र अस्ति भाइले ल्याइदिएको थियो, रसै थिएन।
मैले ल्याएको नि अलिकति लिएर आएको थिएँ, सुकेको दुई तिन मान्दा दियो, छ्याम्बा परिहाल्यो।
किन पाउनु पानी नपरेको
अँ त्यो कस्तो
झोले झोल कपालहरू सबै भिजेछ, ती घरपिटीहरूलाई त्यति दियो।
काफल पनि दुई थरी तिन थरीको हुन्छ क्यारे हो काफल, तिन थरीको हुन्छ हो काफल।
कोही हारे हुन्छ,
कोही त यत्रो गेरा कस्तो रसिलो हुन्छ है, रसिलो त्यो ठुलो ठुलो गेरा।
खालि मासु मात्रै हुन्छ,
कोही हारे हुन्छ पनि
कोही यत्रो लामो तिखो पऱ्यो बोक्रो मात्रै, त्यो अलिअलि मात्रै तिन चार चार। हाम्रो वनमा डढेलो नलाग्यो अहिले ठिक
को डढेलो चाहिँ को लाग्छ? आमाहरूको नि लाएको अरे भने होइन गाउँमा
डढेलो
सबैलाई
त्यही डढेलो पुग्यो अरे, त्यही डढेलो पुग्यो होला आमा।
त्यो मान्छेले लगाइदियो क्या हो, चुरोट खाएर फाल्यो होला नि आज।
मान्छे भेटेको छैन नर्समा
के थाहा अब कोही लाग्यो कोही के थाहा। अब वनपाले भए पो थाहा पाउँथे, अब पौडेल लाने कोही छैन आनन्द गर्छ।
अनि वन पाले भए पनि पालेले देख्नु परेन भनेको कसले? त्यही चिसो आएको।
चिसो बिचरा जहाँ रुममा सुत्न आएको थियो भने मोबाइल खेलाएर हिँड्ने, काम लागेन, काम गर्नु भनेर मान्छे
ए
हो त्यहाँ
खालि आएको थिएन।
खुट्टा त्यो सानो ल भाँच्या
त्यो दुख्यो होला के झरी बादल परेर। ए मेरो नि सानोमा यो हात मर्किया छ हो, हात मेरो यो हात दाहिने हात ठोक्या मेरो कस्तो दुख्छ यस्तो,
थाहा छैन,
खोइ होला
मर्नै जस्तो हुन्छ।
मर्के थाहा छैन।
सानोमा जो पनि चकचके भयो नि बच्चाहरू है, तर के अरे हामी पनि चकचके, म त झन् कति रुखमा झुन्डिन्थ्यो।
अब तँ पनि त्यसै त हो नि।
आफूले नै खाइयो, अर्काले नि खाइयो, थप्पड भइदिन्छ दुखेर।
नानी नजा नजा भन्छ,
ऊ बेलामा नि कुरी भएर त
ए
यो पनि त्यसो भए यहाँनिर पर पऱ्यो मङ्सिरको भन्नु मात्रै त
मेरो भाग्य गएको छ नि।
के अरे त्यो सानो बेलामा त भाइ र म त त्यो तल माइला बाउको हारुनी घाडी थियो तल घरभन्दा मुनतिर, ए त्यहाँबाट पल्टेर खोलामा पुग्थ्यो भनेको। त्यो काँडाहरू कस्तो रोपेन जिउमा है,
किन पऱ्यो
खेले होला नि बोल्दैन खेले
खेल्यो नि बल्ड्याङ बल्ड्याङ गुल्टिनी बल्टाङ बल्टाङ लाएर, अनि पुरै त्यो झारी त पुरै मारेर भस्याङ लाएर ऊ के अरे हारौनीको
त्यही भएर काँडाले रोक्लो भने के पिरो हुन्छ। तर पनि हामी कहाँ मेलामा थियो नि हामी कसो मेलामा थियो। अनि यिनीहरूले गाई चराउनु जान्थ्यो भाइ र। अनि एक दिन त आमाले लोखाटेको यसलाई त्यहाँबाट फेरि भाइ चाहिँ पनि कहाँ गएको, भाइलाई छेउ कुनापट्टि बाटो भाग्ने भएछ कि भाइ चाहिँ छेउपट्टि परेछ। भाइ त गएर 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 आमा चाहिँ राम राम राम।
होइन यस्तो भएको त्यो
आमाले हेऱ्यो भने भनेर मेलामा
के अरे खोपी खेल्थ्यो कि खोपी है, खोपी बनाएर त्यो लप्सीको अहिले यस्तो भयो नि त, त्यहाँ खोपी त्यो यस्तो पल पारेर खेल्ने, अनि पुरा त्यो चक्लेट बिस्कुट अनि त्यो कागजहरू कस्तो राम्रो देख्ने के त्यति बेलामा त है, टल्केको देखेर यस्तो सलाइको त्यो बट्टा हिरौनीहरू भएको, अनि त्यस्तो कस्तो मनपर्ने, अनि त्यो टिपेर जम्मा पार्थेँ क्या, अनि त्यसकै पैसा बनाउने के, अनि बनाउँथ्यो।
आमा चाहिँ राम राम हे बुढी
अनि त्यो खेल्यो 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 होइन, अनि मैले जित्यो भने चाहिँ भाइले मलाई उफ्रेर जकल्टामा समातेर गाड्थ्यो, लडाउँथ्यो। अनि उसले जित्यो भने चाहिँ केही पनि नगर्थ्यो। अनि आमाले चाहिँ घरबाट बेलुका साँझ साँझ 5 बजे थियो होला, कति बजे थियो होला, अनि कान्छी कान्छी सुन्नु त सुनेको के अरे पानी लिएर आइज नि जा, एक जर्किन पानी लिएर आइज भने। अनि त्यहाँ अब जितेर लगेको तोर परिरहेको छ, त्यहाँ खेल्या खेल्या गरे त त्यति बेला त बाले दाउरा चिरेर राखे उतिसको त्यत्रो लामो लामो चिरपट यस्तो ठार पारेर आएको आमाले त डाँडामा अलिक घरभन्दा उता खेलेर बसेको थियो। अनि भाग्ने भएको नि त, अनि यसरी भागेको, भाग्दाखेरि दुईजना अब जाराजुरो भाग्नु खोज्दाखेरि भाइ छेउपट्टि पऱ्यो, म कुनाबार भाग्दाखेरि यस्तो कुइनोले ठेसेर अनि गुल्ट्यो नि भाइ त तलतिर भिरबाट गुल्टुङ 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 गुल्टेर अनि तल गएर काफलको बोटमा अर्केको
बा भाइ नि भयो।
झनै खोला हुन्थ्यो।
अर्केछ। राम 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 भन्दा चाहिँ आमा चाहिँ म चाहिँ पुग्यो।
त्यो चाहिँ के भाइलाई भाइ चाहिँ भने भाइलाई त कुरो थियो होला।
अब कुर्थ्यो होला, अब दुईजना भाग्नु खोज्दाखेरि ठोसेर अब छेउमा त्यो भिरको छेउमा डाँडामा त खेलिरहेको, अनि उसलाई ढेपे मैले ढकल्यो अनि गुल्यो नि, अनि गयो पर पुगेर बस्यो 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 बस्यो। आमाले मार्छ भने म त घरै नै आएन होला।
राम राम
अनि त्यो दिन खै बाहिर बसेँ कि के गरेँ, लुकेर बसेँ। पछि बोलायो कि आमाले, होइन भाइले नै फकाउन आएको थियो रातको 7 बजीतिरसम्म। अनि पछि चाहिँ हामी बच्चा बेलामा थाहा थिएन होइन, अनि के अरे साइली के त्यो साइली दिदी, हामीले त्यो के भन्छ दिदी त हो नि होइन, साइली के साइली
कसलाई कसलाई
मङ्गलको आमा भनेर
मगाले आमा के त
हिराको बुढी
अँ।
मङ्गलको आमा
अनि त्यो उता खेतमा पुरा साग लगाएर रहेछ है, त्यो कालो रायोको साग, अनि यत्रो यत्रो त्यो मकै बारीमा के म यस्तै अब मकै छरेको बेलामा मकै सानो सानो यति यति भएर साग त झ्याम्म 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 परेको रहेछ। तलदेखिबाट माथि डाँडा पुरै खेत सकिदिएको भाउजू र मैले। अनि ऊ ओखलेर त्यो एउटा भाउजू त हो नि,
भाउजू पार्वती
अँ भाउजू र मैले अनि ओखलेर थुपारेर चाङ्लाको चाङ्लाको नि यति डङ्गुर भयो। तर अनि के गर्ने हामीले त्यो चाहिँ पुरा काटेर धुलो बनाएर खेल्न लाग्यो क्या।
सबै खेल्नु होला।
खेल्नलाई पुरै चाङ भएको, एक घर जत्रै सबै खेत नै सकेर।
साग भनेर त्यो जङ्गल हुँदैन थाहा पाएन बुझ्दिनँ आउँदैन।
थाहा हामीले साग भनेर थाहा थिएन नि त, साग भनेर थाहा थिएन। अनि त्यहाँबाट त के अरे अनि त्यहाँ बसेर हामी धुलो पार्न मात्र खोजिरहेको थियो, एक भरे भएको डङ्गुर। अनि उताबाट माथि झिल्के दाईको भाउजू आएछ गोठबाट, आमा यिनीहरूले त सबै साग ओखलेछ, अब म नभन्दी छोड्दिनँ भनेर गयो।
आमा नि भन्यो
अनि माथि भनेछ नि हामीलाई त आमामा तामाङ भाषाबाट सराप्दै गाली गर्दै आइहाल्यो ओह्रालो झरेर खुरखुर्ती। अनि त्यहाँबाट त आमाहरूले पनि थाहा पायो कि भाग्यो। त्यो दिन नि लुकेर बस्यो नि हामी त्यो दिन। अनि त्यो एउटा भयो। अनि फेरि अर्को चाहिँ के अरे गाई गोरु चराउनु लया घरभन्दा मुनतिर खोलामा, अनि त्यो एउटा छाँगा थियो है। अनि त्यहाँनिर चाहिँ मकै त्यो के अरे के भन्छ माथि
बाबाको चार्जर गरेर सक्छ होला होइन न यहाँ तिम्रो जस्तै होइन।
ढुक्पा के ढुक्पा दाईको के अरे ढुक्पा दाईको खेत थियो होइन। अनि त्यहाँनिर ठुलो दुईवटा सबभन्दा पुछारमा ठुलो गडा थियो। अनि त्यहाँ हामीले त्यो बेलामा पनि अब गर्नु हुँदैन भनेर थाहै नपाएर त हो नि। अनि गाई चाहिँ त्यो छाँगाभित्र भित्राइदिएर त्यो मकै भाँच्दै घाँस हालिदिएको के गाईले। हामी चाहिँ माछा मार्ने, त्यो मकै खाएको पनि होइन हामीले। अनि त्यो एकजना चाहिँ त्यहाँ के अरे
उहाँको त मैले पनि बिक्री गरेँ, हामीले कहाँ छोरा
अनि त्यो छाँगाको मुखमा बस्ने, अनि त्यो मकै र घाँस चाहिँ हामीले गाईलाई हालिदियो हो, हामीले खाएको होइन। अनि त्यो सबै ल्याएर गाई सबै हामीले खाएको होइन नि त।
मकै घोडासित
अनि त्यो अब हामी त त्यो खोलामा पुरै खेतको गरा गरा बनाउने अनि धान रोप्ने अनि खेल्ने गरा गरा बनाएर सबै खोलामा। अनि एकजना चाहिँ त्यहाँ मकै ल्याउँदै त्यो गाईलाई दिँदै गरेको नि त।
बच्चा मकै घाँस अलमला भयो
अनि त्यो भएर एक दिन त थाहा पाउनु भएछ त्यो अङ्कलले है। अनि अब हामी त्यहाँ गएको हो, हामी त भने गाली गरेन, भेट्नु त भेटेको थियो बाटोमा, हामीलाई भनेन,
भने
घरमा आएर भनेको थियो,
हामीलाई त गाली गरेन। अनि हामीलाई गाली गरेन।
अन्त के गाटा जस्तो सोच चाहिँ भाइ आउँछ भने
अनि त्यहाँबाट आमाहरूलाई कुरा लागेको छ नि त, घरमा आउनु त बास भयो त आमाले ठटाएर
आएर उहाँ के गर्ने हो, यसो गरेछ, मकै पनि
भन्यो।
भने
खाएछ,
साथी के पनि भन्यो,
दुई गरा सिद्धाइदिएको, थोरै हो दुईवटा गरा।
साथी के पनि भन्यो,
मकै
अब म हामीलाई त गाली पनि गरेन, केही पनि गर्नु भएन। अनि मम्मीहरूलाई त कुरा लाग्यो नि त।
हामीलाई भन्न आएन,
अनि आमाले ठोकेको नि लौरै लौरा भातको चिरपटले।
के गर्ने हो, कसो गर्ने हो, तिर्नुपर्छ कि के गर्नुपर्छ,
विज्ञ गर, कति विज्ञ गरेँ मैले त सानो।
बुद्धिवाला रहेछ नि त।
यसरी मकै यसो गरी खाएछ, बस्तुलाई घाँस दिएछ,
हामीलाई त केही पनि भने। अझै कता हिँड्नु भएको अङ्कल त
मनमा
मालो गर्ने र भेटेको थिएँ। अनि कता हिँड्नु भएको भने मैले त अझै त्यो अर्काको विज्ञ गरेँ, कुटला गाली गर्ला भनेर केही थाहै छैन भने। अहिले जस्तो भए त किन गर्थेँ र त्यस्तो विज्ञ काम। अनि
अनि बोल्यो बोल्यो अङ्कल भन्यो झलक्क बोल
बोले, बोल्नु त बोल्यो बोल्यो। अनि तर हामीलाई चाहिँ गाली गरेन, मम्मीलाई कुरा लाएर, मम्मी र बाबालाई कुरा लाएर को देखाएँ।
के गर्नुपर्छ गर भनेर भन्यो।
अर्का सोचेर उसले पनि उडेर
जम्मैमा मकै पनि जम्मै खाएछ, बस्तुलाई घरसित दिएछ, मकै छैन।
दिनभरि हामीले गाई त चराउँदैन थियो, त्यही छाँगामा लगेर हालिदिने हो सबै गाईलाई।
अर्काको मकै त
के एउटा चाहिँ त्यहाँनिर लौरो बोकेर बस्ने गाई निस्किन्छ भनेर बाहिर, अनि अरू चार पाँचजना चाहिँ त्यहाँनिर खेत बनाउने रोपाइँ गर्ने।
त्यो गाई पनि मेरो पालो पुगेर लगाएको होला
बेलौरी गाई भन्ने थियो है, धनौरी बेलौरी, अनि माले गोरु काले गोरु थियो।
बुढी गाई। हामीले पनि त्यो त खाएको थिएन।
त्यति विज्ञ गरेछ। अनि त्यहाँ पछि अनि अर्को विज्ञ चाहिँ के गरे भने, अनि त्यतिखेर दाई, हाम्रो दाई त्यतिखेर भर्खर लाठे भएर हिँडेको है। त्यहाँ अब भाइ र म बाख्रा खालि, भाइ र मलाई त बाख्रा गाई गोठालो पठाउने हो नि त आमाहरूले खालि। अनि उता त्यति बेला चाहिँ बन्या खेत, बन्या भन्थ्यो, उता बन्या खेत भन्थ्यो, त्यही भन्थ्यो। बन्या खेतको नाम हो कि मान्छेको नाम हो थाहा भएन मलाई,
पढ्ने छोरा छ, पढ्ने छोरा है।
बनियाले कमाएको अनि
खेत चाहिँ कस्तो हो थाहा भएन।
बनियाले कमाएको अनि बनिया खेत भनेको
हो त्यो त गरेको नजिक भयो नि त। बाख्रा खालि त्यो दिन चाहिँ गाई बस्थ्यो खालि यतै घरपट्टि मात्र आउने, घरपट्टि मात्र आउने, यत्रो यत्रो बोर्को थियो। अनि दही 3 राति दही, अब एक ठेकी झन् अलि नभरी थियो। अनि त्यहाँबाट अनि कति छ छ बोर्को के तिन तिनचोटि भएपछि त 6 माना दही त गयो त उसै, 6 माना खायो हामीले, 2-3 माना मैले, 3 माना भाइले। अनि अब त्यो सिद्धियो दही। अब बेलुका हेर्दा त यति छ त्यो भाँडामा होइन, भनेपछि त्यो 3 माना जाने बोर्कोमा एक बोर्को रहेछ है, बाँकी त्यति रहेछ। बोर्को अरू 3 माना जाने भन्थ्यो, 2 माना हो कि 3 माना जाने बोर्को नि थियो।
3 माना होइन 2 माना, 2 माना बोल्को थियो।
अनि त्यहाँबाट त ला आज त दही छैन त भने, खै मम्मी हामीले त खाएको छैन आमा भन्यो। अब त्यत्रो दही त बच्चाले खाला भने सोच भएन होला आमालाई, अनि हामीले चाहिँ खाएको। अनि त्यहाँबाट दाइ माथि त्यतिखेर के काम गरेको थियो दाइले, अनि त्यहाँबाट यो रेशमले पो खाएछ त दही त, साथी चाहिँ बोलायो होला, दियो सबै सिद्धाएछ भनेर कराएपछि त दाइ मैले खाएन नि भनेन, खाए पनि भनेन।
भित्र दाइको त्यही भएको उगाएर खायो
जुरुक्क उठाएर ठिमिक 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 पऱ्यो, तल झऱ्यो त त्यो पनि ख्वाता तता खनाएर लिएर गयो। लास्टमा आमा र बाउले खानु पाएन।
रिस उठेर मुख चलाउन जान्थ्यो नि।
अनि त्यस्तो बिके गरेछ हामीले,
मुख नचलाउने, उसको मनमा राख्ने।
मैले चिउरा एकपल्ट त्यसो गरेको थिएँ नि आमाको लिएर घाँगाहरू पनि हाल्दैन आमाले चिउरा खाएको
विज्ञ गरेछ सानोमा गर्नु गरे विज्ञ।
झिकेर खाँदैन थियो नि। एक यसो भारी एउटा मासु राखेको थियो, त्यो बेला चाहिँ के मजा आमा छेउमा खायो भने आमा त यता खाने कि यता एक चोटा मात्र र झोलेतिर राखेर यसलाई राखेको होला।
बच्चा बेला केही थाहा नहुँदो रहेछ।
अँ भन्दै गर्ने आमा त्यहाँ थियो खाला, मेरो बाबा त्यो चौक्रामा म हालेँ, आमाले थाहा पाउँदा भनेर मिलाएर।